एकछिन एकछिन, म भन्छु। हाई गाइस, हेलो, नमस्ते, सेवा।
नमस्ते।
तपाईँकोबाट के भन्छ?
नमस्ते।
नमस्ते हो र मेरोबाट चाहिँ सेवा सबैजनालाई। अनि आज हामी चाहिँ करेन्ट चौजन च्यालेन्ज गर्न गइरहेको छौँ तिनजना। अनि करेन्ट छ यहाँ, दुई दुईवटा करेन्ट छ सबैको, अनि दुई दुईवटा अन्डा।
यस।
लास्टमा हार्नेलाई चाहिँ पनिसमेन्ट पनि छ है। डल्ले खोर्सानी अझै देखिँदैन पो रहेछ। डल्ले खोर्सानी छ। अनि गेम अनेस्ट हुनुपर्छ। यो नसकिन्जेलसम्म कसैले पानी पिउन पाउँदैन है।
छैन पानी, त्यही हो।
छिटो कसले छिटो सक्ने। अब म 1 टू काउन्ट गर्छु है। 1, 2, 3, गो। म त घाउ पोल्यो, अब मरिगएँ नि। तातो तातो।
मलाई गाह्रो पर्ला जस्तो छ, म नसक्ने जस्तो छ।
ए, त्यो सुरुमा भन्नु मिल्दैन।
होइन, मलाई खानै मन लागेन भने।
ल, किन? के भयो?
त म्याच।
आची?
म्याच भयो भने।
रोजी दिदी काटिदिन्छ कि हो अलिकति भिडियोमा। ल, यो पनि दिदी त।
बिनुमा थोरै रहेछ कि?
अँ, हुन्छ, थोरै।
दुईटा दुईटा गरेर पाउनु पर्ने रहेछ।
आफूले हानेको हानेछु।
होइन, धेरै हुने रहेछ है। कसरी खान्छ मान्छेले 10वटा 15वटा? मेरो त घाउ पोलेर ध्वंस भयो।
थोरै रहेछ कि बिनुको?
अँ, हुन्छ थोरै। आफूले गफ गरेको गरेँ, खानुमा ध्यान छैन। अहिले अर्को बारे चपाउनु पर्छ।
म त सक्दिनँ भाइ। अहिले आँसु आइसक्यो।
मेरो घाउ पोलेर। तर अर्को बारे चपाउनेवालामा छुइनँ म।
त च्यालेन्ज, च्यालेन्ज।
त्यसको मतलब म हार्नेवालामा छुइनँ भन्नु खोजेको के?
मेरो त रुम ठिक न त। कति धेरै छ र?
विनरलाई के गिफ्ट हो?
विनर त विनर भइहाल्यो नि, जितेको नि। हार्नेलाई पनिसमेन्ट छ। बिनु दिदीसँग नो च्यालेन्ज।
सकिसक्यो।
सकियो।
म त सक्दिनँ, म त मेरो रासो भइसक्यो।
च्यालेन्ज हो नि रोजी दिदी, डल्ले छ नि पर।
बडा मुस्किलले खाएँ पनि म त सक्दिनँ भाइ।
डल्ले चपाउनु विचार हो?
अन्डा पनि सक्नुपर्छ है।
के थाहा हो? अँ, सक्ने। ए आमा हो। रोजी दिदी?
यसलाई पनि।
सोचे जस्तो हुन्न। के खाऊ न, म त सक्यो अब।
मलाई त सुरुदेखि नै गाह्रो भइसकेको थियो। म डल्लै टोक्न तयार।
म सेकेन्ड भएँ। रोजी दिदीको त
यता
यहीसँग डल्लै टोक्न पाउने?
अबे नपाउने,
ए नपाउने रहेछ त म त मजाले खाइदिन्छु डल्लै।
त्यस्तो त नपाउने होला नि होइन? पनिसमेन्ट भनेपछि त सक्नु पऱ्यो।
Punishment is punishment.
हामीले त सकिहाल्यौँ
मैले खाना खाँदिनँ नि त बिहान।
त्यही भएर त मलाई त गाह्रो भयो नि त। म त अघि भर्खर 10 मिनट जाँदा भर्खर खाएको सक्दिनँ म।
ल खानु त्यो बिस्तारै अब।
उस जसले पनि डल्लै टोक्नै पर्ने, म डल्लै टोक्छु यो।
बरु त्यही गर कि
हो। ल गाइस, अब हामीले सुरुमा पनि भनिसकेको थियौँ हार्नेले चाहिँ डल्लै टोक्नेछ भनेर। अब अरे गरम गुरुङ चपाउने है।
टोक्ने मात्रै हो है, निल्न पाइँदैन।
अब यो चाहिँ रोजी होइन,
मार्ने विचार छ मलाई। चक्लेट फेरि पारेर
चक्लेट ठिक पार्नु।
कतिको पिरो छ होला यो?
ल सुरुमा
गुलियो चक्लेट है।
गुलियो होला, गुलियो त सबै गुलियो हुन्छ। किन होला गरम गुरुङ चपाउने अनि मात्रै चक्लेट खानु पाउने है। ल चक्लेट पनि रेडी है हाम्रो चाहिँ यहाँनिर अफरमा पनि छ चक्लेट।
पिरो छ कि क्या हो?
ल
खाना चक्लेट खाना
कडाङ कडाङै गरेन त, अबि कडाङ पनि गरेन। ल
छैन पिरो, पिरो रहेछ।
हो।
छैन ले
ल खानु
किन हुन, डल्ले त पिरो भइहाल्छ नि, तर त्यति साह्रो छैन कि जति।
अब चाहिँ सक्यो। अब चाहिँ पानी खान पाउने है। अहिले त खाइएन नि त खाने बेला, यो खाने बेलामा अब चाहिँ पानी खान पाउने। रोजी दिदीले त टन्नै छोडो।
म त हारेँ, म त खाएन। मलाई धेरै थियो के,
रोजीले के नखाने
त्यो त धेरै
धेरै थियो जस्तो लाग्यो यसमा।
होइन होला,
उति नै हो के। आफूहरू गफ गर्दै खाएको होइन, म गफ गरेँ मैले
उति नै गफ गरेको कुरा।
यस्तो हो यो ऊ खाना नखाएको हामी त दिउँसो, मैले त अघि भर्खर खाना खाएको नि त।
म पनि यहाँ खाना खाएपछि तल आएको क्या म।
म खाना खाएर भाँडा धोएँ, त्यति हो।
हामी दुईजना चाहिँ बिहान पनि खाना खाएको थियौँ रोज दिदी र मैले चाहिँ। उहाँ चाहिँ खाना नखाइ बस्नु भएको रहेछ जित्नको लागि।
तिमी राजी छौ भने त ज्यानकै बाजी हो। जिन्दगीमा करेन्ट खेर पाएको पहिलोचोटि
ल
नानीर
यो। म सक्ने भए त अघि सक्थेँ नि, म नसक्ने भएर छोडेको। मलाई एकदम गाह्रो भयो कि यो कति ननिलिने भने पेटमा खाली भयो पो भने।
के भएछ आज? ए अँ त्यस्तो पनि भयो। ल अब हामीले चाहिँ सक्यौँ पनि, हतार हतार खाएको, खै टेस्ट पनि
आएन, टेस्टै आएन।
मैले त मजाले खाएँ,
आयो। सानो मान्छेलाई ल पछाडि ठेलेर राखेको फङ्काले आउँछु नानी। सानो मान्छे पछाडि राखेको छ मलाई चाहिँ यता। आहा
ज्यान ठुलो भएर हो जितेको। हामी जस्तो
यो के अरे खाली प्लेट चाहिँ हटाउनु न पहिला। ल त के त औँलाले पार्नु त।
हाम्रो दिदी बहिनी च्यानललाई चाहिँ धेरै माया गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला।
आमामामा रोजी दिदी कति सेतो, रोजी दिदी कति सेतो, आमा भगवान्। सबैभन्दा काली चाहिँ म रहेछु, तर don't worry, म पनि कुनै बेला सेतो हुनेछु,
ल चिज गरौँ,
मैले
कुनै दिन म पनि सेतो हुन्छु है। अनि हजुरहरूलाई कस्तो लाग्यो हाम्रो आजको च्यालेन्ज? अनि अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन भने नभुल्नुहोला। अनि
हामीले चाहिँ कति सेकेन्डमा चाहिँ खान सक्ने भन्ने चाहिँ त्यो राख्नुपर्ने के।
त्यो त राखिएन, खाइ त सकेर हेर्नु नि, त्यत्रो बाँकी त छ। अनि हाम्रो भिडियोलाई सुन न, अनि हाम्रो भिडियोलाई हेरेर लाइक, सेयर,
त्यसको लागि बिहानै खाइ नखाएर बस्नुपर्ने थियो कि मैले।
एन्ड सब्सक्राइब गरिदिनु होला, सबैजनाले माया गरिदिनु होला हाम्रो दिदी बहिनी च्यानललाई।
सब्सक्राइब
यही भन्दै
भन्दै हामी चाहिँ बिदा हुन्छौँ। Bye bye.
Love you all.